गृहमन्त्रीलाई काम गर्न कसले दिँदैन? हुलाक विभागको के पियनले दिएन रे? कि यता चाहिँ तपाईँको टेलिकमको चाहिँ नासुले गर्न दिएनन् रे? कि तपाईँको चाहिँ नि सिडिओ कार्यालयको खरदारले गर्न दिएन अरे? कि बैदारले गर्न दिएन अरे? के भने आफू गृहमन्त्रीको कुर्सीमा छ कार्यान्वयन गर्ने थलोमा, अनि उसैले चाहिँ काम गर्न मलाई दिएनन् भन्नु जस्तो चाहिँ नपुंसकताको चाहिँ यो चरम पराकाष्ठा भन्छु कि म यसलाई। 84सम्ममा आइपुग्दा राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी भन्ने चाहिँ पार्टी बाँकी रहलान् र? नारायण काजी श्रेष्ठले तयार गरेका फाइल मैले चाहिँ यतिवटा लुकाइदिएँ, अब मेरो पनि लुकाइदिए भन्न खोजेको थियो। त्यसरी कुरो बुझ्नुपर्छ हामीले, हो त।
नारायण काजीले खोलेको फाइल भनेको कस्तो फाइल, कस्तो लुकाउँछ?
जस्तो आरोपै होइन नि, त्यो सहकारीका ठगीका यो लगायत जुन जुन चाहिँ आयो नि सत्तामा, यी सबै नारायण काजीका चाहिँ समयमा खुलेका फाइलहरू हुन्।
आरोप लगाउनु भयो तपाईँले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि।
उनले तयारी गरिसकेका थिए। अनि रवि आएपछि त झन् सजिलो हुन्थ्यो नि त काम गर्ने चाहने व्यक्तिलाई। आफै फसिन्छ त अनि कहाँबाट बिचरा फाइल अगाडि बढ्छ? बढ्दैन नि, आफै फसिन्छ। अनि आफूले आफै चाहिँ खाडल खनेर आफै जाकिने काम त कसले गर्छ? आफू जोगिनका लागि रविले जे गर्नुपर्छ यतिका दिनसम्म उनले त्यही गरे मात्रै हो, अरू केही पनि होइन।
पूर्व गृहमन्त्री रवि लामिछानेले आफूले बनाएका फाइलहरू लुक्छन् कि भन्ने पिर लागेको छ भनेर आज संसदमा बोल्नुभयो। साँच्चीकै फाइल खोलेर यो अब यो अहिलेको सरकारले लुकाउन लाग्यो फाइल,
होइन, फाइल खोल्ने लुकाउने यो के मुसो बिरालोको खेल हो अरे? मैले नबुझेको कुरो हो कि मैले गर्नै आँटेको थिएँ, मैले खोलि नै सकेका थिएँ, सरकार गइगयो। मैले भात खान आँटेकै थिएँ, सरकार गिरिगयो। मैले चाहिँ दाल पकाइसकेका थिएँ, सरकार गिरिहाल्यो। मैले चाहिँ त्यो चाहिँ गरिसकेका थिएँ यसो। अनि त्यतिका समय गृहमन्त्री हुँदाखेरि के हेरेर बसेको थिएँ अरे? ऊ दुर्गा प्रसाईले एकपल्ट गगन थापाको विषयमा भन्थे नि, 3 महिनाभन्दा माथि चाहिँ गृहमन्त्री भइसके मान्छे गर्न चाहनेले त 24 आवर हो कि ट्याक्क डाक्टर खोलिहाल्यो, डाक्टर कार्यान्वयनमा जाने हो नि त। दुर्गा प्रसाईले भन्थे नि त। अनि त्यतिका समय चाहिँ गृहमन्त्री कसले एकछिन कसले दिएन अरे?
काम गर्न दिएन रे, काम गर्न दिएनन् रे गृहमन्त्री हुँदाखेरि, त्यही भनेर भन्नुहुन्छ त उहाँहरू कसले दिएन भनेर खुलाउनु भएको छैन।
होइन, उहाँहरू भनेको
रवि लामिछानेहरू रासोपा काम गर्न दिएनन्, फाइल खोल्नै लागेका थियौँ, खोल्न लाग्दा लाग्दै बेचन झा पक्राउ परे, पक्राउ परिसकेपछि सरकार ढल्यो भनेर उहाँहरूले भनिराख्नु भएको छ।
उहाँहरू अनि एकछिन होइन है, त्यो त कसले ल्याएर गड्डा चौकीमा ल्याएर केमा बुझायो, केमा त बार्गेनिङ हो, यी पाटो छुट्टै भए। र काम गर्न दिएनन् भन्ने विषयमा कुराकानी गर्दाखेरि त यस्ता मान्छेहरू अझै पनि म सांसद हुँ यो देशको, म पूर्व गृहमन्त्री भनेर हिँड्न सुहाउँछ अरे? काम कसले गर्दा? गृहमन्त्रीलाई काम गर्न कसले दिँदैन? हुलाक विभागको के पियनले दिएन रे? कि यता चाहिँ तपाईँको टेलिकमको चाहिँ नासुले गर्न दिएनन् रे? कि तपाईँको चाहिँ नि सिडिओ कार्यालयको खरदारले गर्न दिएन अरे? कि बैदारले गर्न दिएन अरे? के भने आफू गृहमन्त्रीको कुर्सीमा छ कार्यान्वयन गर्ने थलोमा, अनि उसैले चाहिँ काम गर्न मलाई दिएनन् भन्नु जस्तो चाहिँ नपुंसकताको चाहिँ यो चरम पराकाष्ठा भन्छु कि म यसलाई। त्यस्तो पनि हुन्छ कहीँ? अनि गर्न दिएनन् भनेपछि अनि किन टाँसिराखे अरे? गर्न नसकिँदो रहेछ नि त। अनि मैले के भनेको थिएँ, र छाने मात्रै होइन, अरू कसैले पनि ब्रह्मा विष्णु महेश्वरलाई राखेर ल यो व्यवस्था यो संविधान अन्तर्गत काम गर भन्दाखेरि गर्नै सक्दैन नि त, हुँदै हुँदैन।
अब यो फाइल उहाँले जस्तो फाइल बनाएर राख्नु भएको थियो गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेले, अब त्यो फाइल पनि लुकाइदेलान् कि भन्ने डर छ भनेर आज संसदमा भन्नुभयो क्या उहाँले।
होइन, त्यसो होइन। नारायण काजी श्रेष्ठले तयार गरेका फाइल मैले चाहिँ यतिवटा लुकाइदिएँ, अब मेरो पनि लुकाइदिए भन्न खोजेको थियो। त्यसरी कुरो बुझ्नुपर्छ हामीले, हो त।
नारायण काजीले खोलेको फाइल भनेको कस्तो फाइल, कस्तो लुकाउँछ?
जस्तो आरोपै होइन नि, त्यो सहकारीका ठगीका यो लगायत जुन जुन चाहिँ आयो नि सत्तामा, यी सबै नारायण काजीका चाहिँ समयमा खुलेका फाइलहरू हुन्।
आरोप लगाउनु भयो तपाईँले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि।
उनले तयारी गरिसकेका थिए। अनि रवि आएपछि त झन् सजिलो हुन्थ्यो नि त काम गर्ने चाहने व्यक्तिलाई। आफै फसिन्छ त अनि कहाँबाट बिचरा फाइल अगाडि बढ्छ? बढ्दैन नि, आफै फसिन्छ। अनि आफूले आफै चाहिँ खाडल खनेर आफै जाकिने काम त कसले गर्छ? आफू जोगिनका लागि रविले जे गर्नुपर्छ यतिका दिनसम्म उनले त्यही गरे मात्रै हो, अरू केही पनि होइन।
त्यति मात्रै, अरू केही होइन, आफू जोगिनेका लागि मात्रै, गृहमन्त्री भएको नि आफू जोगिनेका लागि उसो भए।
त्यति मात्रै हो। आफू जोगि त्यो अहिले उनले चाहिँ सदनमा भनेको त्यहाँ यसो चाहिँ पहिले पहिले उनले चाहिँ जुन गरिदिन्थे नि, उनको चाहिँ त्यो अनुहारको चमक हेर्नुहोस्, अनि अहिले बोल्दाखेरि हेर्नुहोस् त त्यो मोरल डाउन कति छ। जेमा पनि त्यहाँ बसेपछि केही न केही त उनलाई थाहा हुन्छ नि त, गृहमन्त्रीको कुर्सी पो हो त ऊ, होइन? सामान्य चाहिँ हामी जस्ता व्यक्तिहरू त चाहिँ एउटा सूचना लिन्छौँ होइन, मिडियामा बोल्छौँ भने गृहमन्त्रीलाई त आधिकारिक सूचना आउँछ नि राष्ट्रको, होइन र?
अनि त्यस्तो व्यक्तिले अनि यस्तो गर्न दिएनन्, उस्तो गर्न दिएनन्, यो गर्न दिएनन्, त्यो गर्न दिएनन्, दायाँ गर्न दिएनन्, बायाँ गर्न दिएनन्, के गर्न खोजेको चाहिँ के त? त्यो पहिले 32 दिने चाहिँ गृहमन्त्री हुँदाखेरि अवैधानिक ढङ्गले अझै पनि चाहिँ रवि लामिछानेको चाहिँ तपाईँको संसद पद दल भनेको चाहिँ अवैधानिक असंवैधानिक छ कि। अब यिनलाई त के गर्दैछन् भने त्यो खेलाउँदै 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 81 82 83सम्ममा उम्ला काट्दै अन्य ठुला भनिएका कथित दलका नेताहरूले के गर्छन् भने उम्लो काट्छन्, हत्केला काट्छन्, यता चाहिँ होइन यहाँ गर्दै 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 अपाङ्ग भएर 84सम्म सिधाइदिने हो। र सिद्धिनु पनि पर्छ, सिद्धिनु पनि पर्छ नि।
रासोपालाई
यस्तो चाहिँ कहाँ अब अहिले चाहिँ तपाईँको हेर्नु न, सोडियमको चाहिँ विवादित भिडियो फुटेज बाहिर आयो होइन। अब उनकै पार्टीबाट चाहिँ त्यो के राणा अरे उपसभामुख उनका चाहिँ विषयमा आयो।
इन्दिरा राणा।
अब बिस्तारै चाहिँ शिशिर खनालका आउँदा हुन्। अनि त्यो अर्को चाहिँ के अरे त्यो मनिष झा भन्ने चाहिँ मैले चाहिँ तराईको चाहिँ नाकाबन्दी मैले गरेको हो भनेर चाहिँ भन्ने मान्छे त्यही पार्टीमा छन्। यी सबै कहाँ आउँछन् के
होइन, उहाँका पार्टीका महामन्त्री मुकुल ढकालले त उहाँहरूलाई गम्भीर गम्भीर आरोप लगाउनु भएको छ।
भन्दैछु त। अनि मैले आरोप लगाएर छु त,
भारतसँग चाहिँ लम्पसार पर्न तयार थिए रवि लामिछानेहरू आफू प्रधानमन्त्री बन्नका लागि भनेर आरोप, त्यो आरोपमा सत्यता हुनसक्छ?
होइन सत्यता हुनसक्छ नि, सत्यता नै त्यही हो नि। मैले चाहिँ नि सुन्नु न, होइन
त्यो कुरा चाहिँ फेरि मुकुल ढकालले किन आफू पार्टीमा भइरहेको छ भन्न नसक्नु भयो होला?
होइन यो चाहिँ कस्तो कुसंस्कार छ भने नि, जस्तो मुकुललाई पनि मैले ठिक भनिरहेको छैन नि त। त्यस्तो थियो भनेदेखि त उनले चाहिँ नि आधार प्रमाणसहित जनतालाई चाहिँ त्यो चाहिँ श्रव्य दृश्यहरू चाहिँ प्रसारण गरिदिनु पर्थ्यो कि त्यति बेलै। उनी त हिरो हुने अवसर त उनले त गुमाए नि त, मौका त उनले चुकाए कि फ्याट्टा गरिदिनु पर्छ। यस्तो रहेछ ल यो सावधान है जनताहरू, यो त झन् घातक रहेछन् काङ्ग्रेस एमाले, माओवादीभन्दा पनि घातक त यिनीहरू पो रहेछन् भनेर उनले चाहिँ त्यो प्रसारण गरिदिन सक्नु पर्थ्यो। यो चाहिँ तपाईँको बिहेपछिको पोते के काम भने जस्तो भयो। त्यसरी कुरो बुझ्नुपर्छ नि त हामीले।
जस्तो नि 84मा रासोपाले,
सकिन्छन् सकिन्छन्।
अहिले मेरो प्रश्नै सकिएको छैन, रासोपा तपाईँको यहाँको सकिएला नसकिएला, जस्तो नि 84मा चाहिँ काठमाडौँ महानगरपालिकाको मेरो बालेन शाहले पनि दल खोल्दैछन्, दल खोल्छन् भनेर पनि एक खालको बजार हल्ला छ।
ए
अनि जनतामा पनि के छ रे भनेदेखि रासोपा र बालेन शाह मिल्नुपर्ने स्थिति आउन सक्छ रे, त्यस्तो हुनसक्छ?
होइन त्यो त मैले होइन बालेन कहाँ मिल्छ नि त, रविसँग मिल्छ नि त, बालेनलाई पागल उताले ढोकेको छ र। जस्तो पार्टी खोल्दै भन्दा पार्टी त हामी पनि खोल्दैछौँ, नेपाल एकता पार्टी भन्ने हामीले विधि विधान तयार गर्दैछौँ होइन। त्यस सेलेक्ट पर्सनहरूको चाहिँ रहने त्यो सबै चाहिँ हामी तयार गर्दैछौँ। अब हामी एक छैनौँ कि, हामी चाहिँ एक छैनौँ। जस्तो हिजो त मलाई हेपेर थुनाएको हो नि त रवि लामिछानेले, अनि मलाई त तुरुन्तै चाहिँ नि ए हो काम गर्न दिएनन् भनेको छ नि त। अनि मलाई चाहिँ तपाईँको चाहिँ 2 घन्टा नभइकन चाहिँ नि पक्राउ पुर्जी चाहिँ यिनीहरू चाहिँ गृहबाट चाहिँ त्यो आदेश प्रहरीलाई दिन सक्नेले तपाईँको जे जे घोटाला घटेका थिए नि त त्यो घटनाहरू, अनि त्यसलाई चाहिँ तपाईँ त्यसमा चाहिँ जोडिएका पात्रहरूलाई एरेस्ट गर्नको लागि रविलाई चाहिँ यतिका समय कसले रोक्यो ल भन्नुहोस् त। त्यो त यी मेरै उदाहरण काफी छ नि। मलाई चाहिँ 2 घन्टाभित्रैमा टाइप गरेर तयार गरेको छ चिठी, टेकु प्रहरीलाई पठाइसकेको छ। प्रहरी भोलिपल्ट आउँछ कार्यालय लागेपछि, ल खनाल सर नमस्कार है हजुर, हामी त तपाईँको बिग फ्यान, एउटा सानो परिवार छ हजुर, यो एकछिन छ्यास त्यहाँ यसो गरेर यसो बुझ्ने मात्रै यसो छ्यास हजुरलाई यहीँ छोडिदिन्छौँ भन्छन्। त मलाई थाहा छ यिनीहरू छोड्दैन। आखिर गर्न चाहँदा त होइन, मैले भन्न खोजेको जस्तो गर्न दिएनन् भन्दाखेरि गर्न त दिँदा रहेछन् नि त, गर्दा रहेछन् नि त।
ठिक छ, त्यो जाँदा जे जे भए पनि ठिक छ। जस्तो नि
प्रहरी सङ्गठन त चेन अफ कमान्डले चल्छ नि, त्यसको चाहिँ सर्वेसर्वा त गृहमन्त्री हो नि। अनि गर्न दिएनन् भन्दाखेरि फेरि बिचरा जनता नै फेरि पत्याइदिन्छन्, के समस्या त्यो छ।
जस्तो नि बेचन झालाई पक्राउ परिसके पछाडि यो गठबन्धन ढल्यो भनेर रासोपाका नेताहरूले भनिराख्नु भएको थियो। अहिले बेचन झा प्रतीक थापाहरू पक्राउ गर्ने प्रहरीको चाहिँ अवकाश जस्तो स्थितिमा उसलाई निरीह बनाएर राखिदिए भनेर भन्ने छ।
त्यही भएर मैले बारम्बार के भन्छु भने प्रहरी सङ्गठनलाई तपाईँको चाहिँ राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने हो भने नि,
यसो हेर्दाखेरि कि बेचन झालाई नै पक्राउ गरिसके पछाडि गठबन्धन ढल्यो भनेर भन्ने कुरोमा के सत्यता हुन सक्छ?
होइन बेचन झालाई नेपाल प्रहरीले पक्राउ गरेको होइन, बेचन झालाई प्रहरीले पक्राउ गरेकै होइन। यो त तपाईँको चाहिँ 2-3 पल्ट जति चाहिँ त्यहाँ सीमामा ल्याउँदै होइन, उतापट्टिबाट के सीमा ल्याउँदै बार्गेनिङ गर्दै उतै लाँदै ल्याउँदै बार्गेनिङ गर्दै उतै यसपालि चाहिँ पठाइदिया हो कि। यो यसमा त दक्षिणकै चाहिँ खेल हो नि त यो। अनि नेपाल प्रहरीले पक्रेकै होइन, त्यो त औपचारिकता पुरा गरे मात्रै हो कि
ठिक छ। जस्तो नि अहिले सत्ता समीकरण फेरबदल भइसके पछाडि रासोपा, माओवादी लगायतका दलहरू सरकारभन्दा बाहिर, समाजवादी लगायतका दलहरू सरकार बाहिर छन्। यी दलहरूको भविष्य के देख्नुहुन्छ तपाईँ 84मा? माओवादी केन्द्रले त अब एक्लै चुनाव लड्ने भनेर भनिसक्यो, एक्लै लड्ने एक्लै जित्ने भनेर भनिसक्यो।
होइन बिचरा।
रासोपा, एकीकृत समाजवादी, माओवादी केन्द्रको भविष्य के छ, कस्तो हुन्छ 84मा?
होइन यस्तो छ नि त, जस्तो 84सम्ममा आइपुग्दा राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी भन्ने चाहिँ पार्टी बाँकी रहलान् र
बाँकी रहँदैनन्।
बाँकी नरहन पनि सक्छन्,
भनेको 84मा माओवादी र रासोपा भन्ने पार्टी नरहन पनि सक्छन्, एकीकृत समाजवादी चाहिँ के हुन्छ, उसको त झन् त्यति पनि छैन।
नरहन पनि सक्छन्। समाजवादी बिचरा यी पनि अब कता कता को कोसँग चाहिँ नि तपाईँको चाहिँ हारगुहार गरेर यसो दुई चार सिट यसो कहीँबाट चाहिँ नि गठबन्धनमा मिले मात्रमा आउँछन्। र प्रचण्ड राष्ट्रपाहरूको पनि अवस्था त्यही हो कि।
अनि प्रचण्ड र जस्तो यहाँले भन्नुभयो कि रासोपा र प्रचण्ड माओवादी केन्द्र सकिन सक्छन् भनेर भन्नुभयो, यिनीहरू दुईजनै मिले भनेदेखि यदि
हजुर होइन, यिनीहरू दुईजना मिल्यो भनेदेखि त जस्तो प्रचण्डले एक्लै म चुनावमा जान्छु भनेका छन् नि त, मानिलिउँ एक्लै गयो भने 5 सिट आउला, मिलेर गयो भने चाहिँ 2 सिटभन्दा बढी नआउला, कसले भोट दिन्छ? यी दुइटै चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नि 5000को चाहिँ हत्याको चाहिँ जिम्मेवारी लिने हत्यारा, अर्को चाहिँ सहकारी ठगको ठगीको नाइके, अनि हत्यारा र ठगलाई चाहिँ जनताले भोट हालेर चाहिँ सदनमा पुर्याउनु पर्ने, यो कुराहरू त उछालिन्छन् नि मिडियामा। त्यति सजिलो छैन नि सर, त्यति सजिलो कहाँ छ?
यति हो, अरू केही होइन। भनेको 84सम्म पुग्दाखेरि माओवादी केन्द्र र रासोपा लगभग लगभग सकिने स्थितिमा पुग्छन् भनेर भन्ने यहाँको बुझाइ।
होइन रासोपा त होइन, यस्तो छ, रासोपा त सकिन्छ। किन भन्दाखेरि अहिले चाहिँ के गरेको छ भने अदालतले पनि मेरो चाहिँ नि अस्ति 11 गतेको चाहिँ पेशी जुन छ नि हेर्न नमिल्नेमा भनेर राखिदिएको छ कि, अनि त्यो सूर्य दर्शन सहकारीको पनि चाहिँ त्यही गरिदिएको छ है। त्यो ठगीको जुन छ नि त रवि जोडिएको केस, त्यो पनि चाहिँ हेर्न नमिल्नेमा चाहिँ यिनीहरूले राखे। भनिसके पछाडि त्यो 21 सिट जुन छ नि त्यसको चाहिँ सत्ता समीकरणको लागि सुरक्षित राख्नको लागि अहिले रविलाई चाहिँ नि राखिएको हो कि सुरक्षित। नत्र त यस्तो मान्छेलाई त चाहिँ तपाईँको चाहिँ नि जस्तो अहिलेकै चाहिँ गृहमन्त्रीले चाह्यो भने त तपाईँको चाहिँ रवि जहाँ छन् त्यहीँबाट चाहिँ प्रहरीलाई आदेश दिएर चाहिँ त्यो सहकारी ठगी प्रकरण त उठाउन सक्छन् नि, नागरिकताकै विषयमा पनि उठाउन सक्छन्, तपाईँको चाहिँ बहुविवाहको चाहिँ विषयमा पनि उठाउन सक्छन्, तपाईँको चाहिँ बहु चाहिँ तपाईँको चाहिँ राजधानी चाहिँ दुरुपयोगको विषयमा उठाउन सक्छन्। यिनका त धेरै चाहिँ कर्तुतहरू छन् नि, यो त उछालिन्छन्। जस्तो म तपाईँलाई भनिदिन्छु, अब नामै त नभनौँ होइन, फेरि समस्या पर्न सक्छ। कस्तो हुन्छ भने नेपाल प्रहरी सीमित साधन र स्रोत भए तापनि है तपाईँको कस्तो छ भन्दाखेरि एकदम यो अनुसन्धानमा अब्बल छ कि नेपालको प्रहरी एकदम अब्बल छ। अब त्यहाँका प्राविधिकहरूले चाहिँ नेपाल प्रहरीमा भएका प्राविधिकहरूको चाहिँ जुन एउटा टिम छ नि त, त्यो टिमले जस्तो तपाईँले के गर्नुहुन्छ, तपाईँको सबै डिटेल चाहिँ उनीहरूले निकाल्न सक्छन्। मैले के गरेको छु मेरो भनेको सम्पूर्णको अब रविको
अनि भनेको चाहने गृहमन्त्री अहिलेका गृहमन्त्री चाहने भने रवि लामिछानेले पक्का गर्न सक्छन् भनेर भन्ने यहाँको बुझाइ।
सप्रमाण, फेरि सुन्नुहोस्, त्यति मात्रै होइन, अब चाहिँ नि रविको चाहिँ जुन चाहिँ यो उनले चलाउँछन् नि यो म्यासेन्जर भयो, वाट्सएप भयो होइन, अन्य अन्य लगायतका चाहिँ जुन जुन यो सञ्चार माध्यमहरू छन् नि त, माध्यम हो नि त यो त, यो सबै चाहिँ छानबिन गरेर राखेको छ। ढुकाउनुहोस् तपाईँ, मलाई नै भने हुन् खनाल सर, तपाईँको त सामान्य यो खास यो केसै होइन यो।
होइन ठिक छ,
अब चाहिँ बहालवाला गृहमन्त्रीको यो कुनै दिन चाहिँ विस्फोट हुन्छ, विस्फोट भयो भने थामिन सक्नुहुन्छ कि चाहिँ रवि झुन्डिनुपर्छ कि सुसाइड गरेर मर्छ, त्यो सम्मको छन् भने चाहिँ अब यस्ता मान्छेलाई, अनि यस्ता मान्छेलाई 84मा नेपाली जनताले चाहिँ अब कुन हिसाबले चाहिँ मतदान गर्ने ल भन्नुहोस् त।
होइन ठिक छ, होइन जस्तो नि ठिक छ, जस्तो नि अहिले
अनि प्रचण्ड र चाहिँ तपाईँको चाहिँ रवि मिल्यो भनेदेखि त यो कस्तो हुन्छ भने दुधमा कागती निचोरो भने के हुन्छ?
पनिर भनिन्छ,
अनि सुन्नु न, पनिर त बन्छ होइन, तर त्यो पनिर पनि तपाईँको चाहिँ केमा खाने त, तपाईँको चाहिँ केमा मिसाएर खाने, त्यसको पनि एउटा निश्चित नियम त प्रक्रिया त होला नि त। भनिसके पछाडि अथवा यसलाई यसरी पनि बुझौँ न हामी, तपाईँको चाहिँ नि 10 लिटर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दुध छ, गाईको शुद्ध दुध, त्यहाँ चाहिँ तपाईँको चाहिँ एक वाट रक्सी हालिदियो भने के हुन्छ? त्यो त सबै रक्सी भयो नि त। भनेपछि हो त्यो हुन्छ। अनि नेपाली जनता जहिले चाहिँ यिनीहरूको चाहिँ यो कर्तुत चाहिँ सहनकै लागि चाहिँ ए अब हिजो गरेन अरे अब आज गर्छ, अनि आज नि के भन्छ भने होइन त्यो कारणले भएन, यो कारणले भएन, यसपालि भोट दिनुहोस्, फेरि चुनाव आउँछ त्यही भन्छन्।
होइन ठिक छ। जस्तो नि अहिले एमाले कङ्ग्रेस मिलेर सत्ता सहकार्य गरिरहेका छन्, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। जस्तै अबको यो सत्ता गठबन्धनले चाहिँ संविधान संशोधन गर्ने लगायतका विषयहरू उठान गरेर चाहिँ गठबन्धनको निर्माण गरेको छ। तपाईँ संविधान संशोधन गर्नलाई सहज देख्नुहुन्छ यी दलहरूका लागि अन्तिममा?
होइन, मैले चाहिँ सहज देख्थिनँ। जस्तो तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीकै विषयमा कुरा गर्नुभयो होइन, ओली भने पनि ब्राह्मणकै पुत्र हुन् नि, ब्राह्मण हिन्दू चाहिँ धर्म संस्कार संस्कृति बोकेका बाबु आमाका सन्तान हुन्। 9 महिना तिनै हिन्दू आमाको चाहिँ कोखबाट चाहिँ होइन कोखमा बसेर चाहिँ यिनी जन्मिया हुन् नि त। अनि तिनै आफ्नो चाहिँ आमाले चाहिँ मान्ने धर्मलाई लात हानेर ऊ त्यहाँ तारागाउँ यात्री रिसोर्टमा चाहिँ नि जानकारहरूको भनाइ अनुसार है त्यो कोरियाको चाहिँ तपाईँको चाहिँ हतियारको चाहिँ तस्कर माफियाको चाहिँ तपाईँको चाहिँ वीर्य यानि कि शुक्रकीट त्यो र पिसाब बिसाइएको चाहिँ तपाईँको होली वाइन चाहिँ को चाहिँ सम्मेलन गराउने मान्छेले मुलुकमा चाहिँ संविधान संशोधन गर्ला, मुलुकमा चाहिँ आर्थिक चाहिँ क्रान्ति ल्याउला, वैदेशिक ऋण चाहिँ कम गराउला, अनि जनतालाई चाहिँ रोजगारी दिएला, मुलुकमा सुशासन चाहिँ तपाईँको चाहिँ स्थापित होला भनेर यो कुन बौलाले पत्याउँछ? म त पत्याउँदिनँ।
भनेको देश विकास हुने स्थिति छैन, जनताले आशा गर्नु स्थिति छैन।
कहाँबाट हुन्छ? तपाईँ भन्नु, हामीसँग उत्पादन गरेर हामीले चाहिँ के चाहिँ निर्यात गरेका थियौँ त? पैसा कमाउने चाहिँ हाम्रो क्षेत्र खोइ त्यो त सबै तहस नहस पारियो नि त, क्रमशः ध्वस्त पारियो। अनि अहिले चिन्ता चाहिँ यिनीहरूलाई केमा रहेछ भनेदेखि उनीहरूले नि भने है वैदेशिक रोजगारी अलिकति कम भयो अरे आँकडा, रेमिटेन्स अलिक कम भयो भने चिन्ता हुने भयो अरे। भनेपछि हेर्नु त जनता बेचेर यिनीहरू मोज गर्नु पर्ने, भोज खानुपर्ने।
भनेको अहिलेको सरकार जो सरकार छ यो सरकारले पनि देश विकास गर्छ भनेर भन्ने आशा लिन सकिँदैन, आशा गर्न सकिँदैन,
तपाईँ सक्नुहुन्छ? तपाईँ सक्नुहुन्छ? सक्ने आधार छन् भने कृपया मलाई 1 2 3 भनेर भनिदिनु त। त्यस्तो केही छ भने, त्यस्तो छ भने सिम्टम त देखिनु पऱ्यो नि त, त्यो त छैन, छँदै छैन।
त्यस्तो केही छैन।
जस्तो अब के भन्छन् भनेदेखि नेप्सेमा चाहिँ यति भयो, सरकार नयाँ सरकार आइकन यस्तो भयो उस्तो भयो, राम्रा चाहिँ त्यो भएका हुन्छन् नि त्यो कृत्रिम रूपमा, त्यो हामीले गर्दा हाम्रो सरकार आएपछि भन्छन्। त्यसो हो भने धन्धुकारी हो, तिमीहरूकै सरकार गठन भए पछाडि सूर्य एयरलाइन्सको चाहिँ विमान दुर्घटना भएर 18 जना मरे हो, त्यो पनि मैले नै मारेको भन्न चाहिँ किन सक्दैनन् अरे? त्यसपछि जवाब छ अरे यिनीहरूसँग? छ त दिन सक्छन् यिनीहरूले जवाब। अनि जहाँसम्म तपाईँले भन्नुभयो रविको चाहिँ प्रचण्ड आदि इत्यादि, अब अहिले चाहिँ अदालतमा मुद्दा छ यद्यपि, बुझ्नुभयो नि। अब त्यो मुद्दा चाहिँ तपाईँको कस्तो भन्नुहुन्छ भन्दाखेरि अब मानौँ कतैबाट चाहिँ न्यायाधीशलाई फोन आयो, ओलीको सरकार चाहिँ विघटन गर्दै है भन्यो भनेदेखि त चाहिँ देउवाको मात्रै त पुग्दैन नि त। त्यो 73 अनुसार चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ठुलो दलको नाताले चाहिँ देउवाले नेतृत्व गर्छन् अनि विश्वासको मत पुर्याउनु पर्छ।
सबैभन्दा ठुलो
त्यसो हुँदाखेरि प्रचण्ड रवि त्यो बेलामा मिल्न सक्छन्, देउवालाई नै प्राइम मिनिस्टर बनाउने भन्ने हिसाबमा के। अनि अन्य अन्य दलहरूको चाहिँ मेजोरिटीमा चाहिँ अर्को नयाँ सरकार गठन हुने सम्भावनालाई पनि त नकार्न सकिँदैन नि त। अनि यो चाहिँ अस्थिरताको पराकाष्ठा भनेकै यही हो। अब चाहिँ कतिपय नेताहरू के भन्छन् भन्दाखेरि चाहिँ जस्तो एमालेकै केपी शर्मा ओलीको भाषालाई मैले पैँचो लिएर बोल्नु पर्दाखेरि अब आउने चुनावमा चाहिँ एमालेको एकल बहुमत आउँछ भन्छन् रे। मैले बारम्बार अनुरोध के गरेँ भने एमालेका कार्यकर्ताहरूलाई, विशेष गरी चाहिँ ओलीका निकटहरूलाई एकपल्ट चाहिँ मानसिक अस्पतालमा चाहिँ परीक्षण गराइदिया हो न, दिमागी हालत के छ। यो संविधानले
जस्तै अहिले दुई ठुला दलहरू मिलेर सत्ता सरकार चलाइरहेका छन्। अब जे निर्णय गर्नका लागि पनि दुई दल एक ठाउँमा पुगिसके पछाडि निर्णय गर्नलाई त्यति धेरै कठिन पर्दैन, किनकि कसैले खुट्टा तान्देला र सरकार ढल्ल यसो गर्न डराउनु पर्ला कि भनेर भन्ने स्थिति छैन। त्यो हुँदाखेरि पनि यो सरकारबाट विकासको आश गर्न सकिँदैन।
होइन हामी त्यसो भन्दाखेरि त योभन्दा पनि मेजोरिटी त तपाईँको अघिल्लोपल्ट चाहिँ ओली प्रधानमन्त्री हुँदाखेरि थियो नि त, करिब दुई तिहाईकै चाहिँ हाराहारीमा थिएन र सरकार। योभन्दा चाहिँ अझ स्ट्रङ त थियो नि त सरकार। अनि त्यहाँ त हुन नसके अहिले हुन्छ र? गर्नेले चाहिँ नि आज पनि गर्छ, हिजो पनि गरेको थियो भन्ने हो कि आज नि गर्छ र भोलि पनि गर्छ। र तपाईँको चाहिँ नि काम चाहिँ तपाईँको चाहिँ के छ भने एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने जस्तो चाहिँ पाराले मुलुक चल्दा नि चल्दैन होइन, यसरी हुँदा नि हुँदैन। र तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि यो कामचोरहरूको चाहिँ एउटा थलो भयो कि यो सदन, कामचोरहरूको, जनता सोझा छन् निमुखा छन्, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ ग्रसित मानसिकताले चाहिँ यिनीहरूले काम गरेका छन्। त्यसको शिकार चाहिँ तपाईँ हामी भयौँ कि समस्या चाहिँ मैले त्यहीँ देखिरहेको छु।
हुन्छ, आज कुराकानी यति गरौँ, समय दिनुमा धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।